दर्शकवृन्द नमस्कार। बुहारी सिरियलमा यतिखेर पूजाको मृत्यु प्रकरणलाई लिएर चाहिँ सम्पूर्ण चाहिँ लागि परिरहेका छन्। उनको मृत्यु चाहिँ रहस्यमय छ भनेर त राम लागि परिरहेका छन् भने उनको मृत्युमा चाहिँ घटना घटाउने जुन रहस्यमय घटना घटेको छ त्यो घटना घटाउने व्यक्ति पनि यतिखेर रामकै परिवारमा आएर चाहिँ त्यहाँ रामको श्रीमतीहरूको बहिनी भएर तिहारको भाइटिका लगाइरहेका छन् भने राम भने टिका नलगाउने भनेर बाहिर निक्लिएका थिए। अब तिहार सकिए लगतै राम पनि पुनः फेरि घर फर्किएका छन् र उनले लगभग आधाउधी कुराहरू चाहिँ पत्ता लगाइसकेको भन्ने जानकारी दिएका छन्। तर पनि यो कुराहरूमा चाहिँ कोही सहमत नभएको कारणले गर्दाखेरि जुन घटना घटाउने व्यक्ति थिए तिनै घटना घटाउने व्यक्तिलाई नै यतिखेर चिठी दिनको लागि चाहिँ बल प्रयोग गरिरहिएको छ। चिठी दिनुपर्छ भनेर चाहिँ भनिरहिएको छ। उनले चाहिँ सबै रामको परिवारलाई आफ्नो पक्षमा लिइसकेका छन्। उनी चाहिँ एउटा ठुलो नेताको छोरा भनेर चाहिँ यतिखेर उनले आफ्नो सम्पूर्ण बल प्रयोग गरेर चाहिँ आफ्नो सम्पूर्ण तागतहरू लगाएर चाहिँ त्यो चिठी हात पार्नको लागि चाहिँ खोजिरहेका छन्। यता कमलाको पनि तिहारमा टिको लगाउने कोही नभएको कारणले गर्दा उनी भाइ बनेर आएर चाहिँ अब सम्पूर्ण कुराहरू चाहिँ त्यो चिठीमा के के लेखिएको छ त्यो आफ्नो हातमा पार्ने र उता चण्डिकालाई नि बचाउने अनि आफू पनि बच्ने दाउमा चाहिँ छन्। तर यो कुराहरूमा राम चाहिँ सहमति छैनन्। उनले चाहिँ जसरी भए पनि आफ्नो बहिनीको लाई जुन हत्या गर्नलाई चाहिँ यस्तो अवस्थामा पुर्याइयो र उनले आत्महत्या गरिन्, यो विषय चाहिँ आफै टुङ्ग्याउने र कुनै नेताले टुङ्ग्याउन नसक्ने यो चाहिँ प्रहरीको काम भएको भनेर उनले बताइरहेका छन्, बारम्बार बताइरहेका छन्। र यहाँनिर चाहिँ श्रीमतीहरूलाई पनि राजनीतिक हावाले छोइसकेको र अब आफ्नो घरमा राजनीति गरे चाहिँ उनले घरबाटै निकाल्ने अथवा घरमा चाहिँ नयाँ केही घटना घट्न सक्ने कुराहरू बताइरहेका छन्। र रामले नै यी सम्पूर्ण कुराहरू गर्छु भन्दा भन्दै उनलाई चाहिँ चिठी दिन घर परिवारले नि बल गरिरहेको छ, तर उनी चाहिँ मानिरहेका छैनन्। अब चाहिँ उनले धेरै कुराहरू थाहा पाइसकेका छन्, किनभने उनकै घरमा आएर उनले त्यस्तो गरिरहेका छन् र राति सुतिरहेको अवस्थामा रामलाई हमला भएको छ, जुन हमला चाहिँ काकाले गरिएको भनिएको छ। सेम काका जस्तै देखिने मान्छेले चाहिँ मुखमा चाहिँ मास्क लगाएर हमला गरेको छ र अब यो विषयले झन् गम्भीर रूप लिएको छ। रामले जुन हमला गर्ने व्यक्ति छन् र हमला गर्न लगाउने व्यक्ति छन्, यी दुवैलाई नछोड्ने कुराहरू चाहिँ बताइरहेका छन्। अब बिस्तारो बिस्तारो सम्पूर्ण रहस्यहरू खुल्दै गइरहेको छ। पूजाले लेखिएको चिठी 48 घन्टाभित्र पढ्ने भनेर भनिरहेका छन्। उनले 48 घन्टाभित्र चाहिँ सम्पूर्ण कुराहरू चाहिँ पत्ता लगाएर त्यो चिठी पढेर गाउँलेलाई नि सुनाउने र काकालाई नि सुनाउने अनि पूजाको श्रद्धाञ्जली सभा राखेर चाहिँ त्यो चिठी सबैको अगाडि पढ्ने भनेर भनिरहेका छन्। अब सम्पूर्ण रहस्यहरू खुल्दै जानेछन्। अर्को एपिसोडसम्ममा चाहिँ सम्पूर्ण रहस्यहरू खुल्नेछन्। हजुरहरूलाई के लाग्छ, कसो लाग्छ, एक एकवटा कमेन्ट छोड्न भने नबिर्सनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर अगाडि बढ्न मद्दत गरिदिनु होला।